मासु बनाइसकेँ। के मोमो खाइदिउँ भनेको साथी। ल, मैले किमा नि मुसी। हामी चाहिँ अब मोमो खान सुरु गऱ्यो। चिकनको किमा, किमा र मैदा ढिलो हुन्छ होइन, चाँडै भएर। हेलो फ्यामिली, नमस्ते, welcome, welcome to my channel, welcome to my vlog। साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ भर्खर खानासाना खाएर बसेको। पानी परेको परेछ, परेको परेको छ हिजोदेखि। हिजो बजार गएको थिएँ, हजुरले मेरो हिजोको भ्लगमा देखिसक्नुभयो होला। नारायणी बढेर कस्तो भएको छ, 9 मिटरभन्दा माथि आइसकेको छ। अहिले पानी परेको परेछ त, रातिदेखि परेको पऱ्यो, अहिलेसम्म परिरहेको छ। पानी परेर मलाई त कलेज जान नै मन लागेन, सो कलेज पनि गएन आज। अनि यति खानासाना खाएर बसिरहेको। ओहो, के विधि पानी परेको साथीहरू, यस्तो असारमा यस्तो भएको त साउनमा झन् के हुने होला साथीहरू, होइन? सो अहिले यत्तिकै बसिरहेको छ, पानी परेर कलेज पनि गएन, जानु मन लागेन, अल्छी पो लाग्यो जानलाई। सो यत्तिकै बसिरहेको खानासाना खाएर। आज चाहिँ मौसम यस्तो चिसो चिसो छ, मोमो बनाएर खाऊँ कि भनेको साथीहरू, के हुन्छ अब खै, अब हेरौँ के हुन्छ। अपडेट दिइहाल्छु म हजुरलाई, मोमो बनाएर खायो भने अपडेट त पाइहाल्नुहुन्छ साथीहरू, थाहा पाइहाल्नुहुन्छ हजुरले। अब खानासाना खायो, अब भाँडा धुनु पर्ने हुन्छ, भाँडा धुन जान्छु म साथीहरू, भाँडा धोएको छैन होइन, सो म भाँडा धुन जान्छु। म चाहिँ अब मासु लिन जान लागेको साथीहरू, मोमोको लागि अचार बनाएर भ्याइसकेँ। प्याजहरू काटेर लसुनहरूको पेस्ट बनाएर मोमोको लागि चाहिने सबै सामान ठिक पारेर राखिसकेँ घरमा। मेन कुरा मासु, मासु चाहियो, मासु त छैन अब। सो म मासु लिन जाँदैछु। आज चिकन मोमो खाइदिउँ भनेको साथीहरू। फेरि मेरो मम्मीलाई फेरि चिकन त्यति मन पर्दैन। आज चिकन मोमो खाइदिउँ भनेर हो, धेरै खायो बफ, सो चिकन खाइदिउँ भनेको के हुन्छ, म त जाँदैछु मासु पसल। मासु ल्याउनु पर्यो, त्यहाँबाट बनाउनु पर्यो साथीहरू। आज दिन शीतल छ र, यस्तो शीतल छ कि के भन्नु छ त साथीहरू। सो म चाहिँ मासु लिन जाँदैछु। म चाहिँ मासु पसलमा आइसकेँ, मासु भनिसकेँ मैले। फेरि मैदा नि सकिहाल्छ साथीहरू, पैसा त लिएर आउनै बिर्सेछु मैदाको लागि चाहिँ। यस्तो छ मैदा अब उधारोमा है, पैसा लिएर आउनु बिर्सेछु। दिमाग यस्तो छ फेरि मेरो, के गर्ने होला? कि तपाईँलाई म भाइरल बनाइदिन्छु अब। तपाईँलाई म भाइरल बनाइदिन्छ, जम्माले हेरेर छ अब तपाईँलाई। अब मैदा उधारोमा लाने, अब मासुको मात्रै पैसा दिने। अब अलि एकछिनमा बाजेसँग पठाइदिनु पर्ला बाजेसँग। उयो आएर पो सम्झ मैदा त। ला, मैले पैसा लिएर आउनु। यस्तो दिमाग छ, के गर्नु म त, हतार हतारमा आएपछि म जे पनि बिर्सिन्छ कि। अब हाम्रो आमाले यो त्यति मन पराउनु फेरि चिकन। यही दिने अब। कति बफ मात्रै खानु भनेर कि, अहिले चिकन नै खाइदिउँ न भनेर हो। खालि बफ मात्रै खान्छ, चिकन नै खानु।
के के गरे गरे कान्छी?
म तपाईँलाई भाइरल बनाइदिने हो कि अब।
भिडियो नबनाऊ, मान्छे पनि टेस्ट।
चिकनको किमा, किमा र मैदा लिएर आएँ। मैदा किन्ने पैसा लिएर गएको थिएन, धन्नले 10 रुपियाँ, 10 रुपियाँ बाँकी भयो साथीहरू, 10 रुपियाँ होइन, 500 लिएर गएको थिएँ मैले, 10 रुपियाँ बाँकी भयो। 100, अब 10 रुपियाँ दिनुपर्ने हुन्छ त्यहाँ दिदीलाई। त्यहाँ अब आफ्नै चिनेको नजिकको भएपछि त अब उधारो पनि चल्छ नि त साथीहरू, होइन, गाउँघरमा त। सो 10 रुपियाँ दिनुपर्ने हुन्छ साथीहरू, त्यो चाहिँ म भोलि दिन्छु, आज होइन, भोलि दिन्छु। सो म चाहिँ अब घर आइपुग्नुलाई, अब घर गएर मैले यसलाई अब आयो किमालाई अब म्यारिनेट गर्नुपर्ने हुन्छ साथीहरू, म्यारिनेट गर्ने, मैदा मुछ्ने, सो काम त्यही हो। अब के हो, काम बनाउने खाने के छ त है। ल म चाहिँ घर आइपुग्नुलाई। ल मैले किमा नि मुसी भएँ, यसमा मैले केही पनि हालेन।
के अरे नाम पनि भन्ने बेला फेरि नाम पनि आउँदैन कि। लसुनको पेस्ट, प्याज अनि जिरा र धनियाँको पाउडर थोरै, अनि के नाम पनि नआएको फेरि मोमो मसला, मोमो मसला हालेँ, तेलले झ्वाइँ च्वाइँ गर्दै साथीहरू। बस रेडी, किमा is ready. म चाहिँ अब मोमो बनाउनु लागेँ साथीहरू। किमा म्यारिनेट गरेर आधी घन्टा राखेँ। यो मैदा हो। अब यहाँ छ क्रेट। अब मोमो बनाउन सुरु गर्ने हो साथीहरू। साथीहरू, मैले चाहिँ यति बनाइसकेँ। अब यति बनाउनु बाँकी छ। पाक्नु लाग्यो साथीहरू, पछाडि छ। अब यो पाक्नु लाग्यो, अब यो बसाल्नु पर्ने हुन्छ मोमो। गरम भयो पसिना त। यहाँ यस्तो छ है, यो लेटस हो, सलाद भइगयो, यो अचार। अब यो बसाल्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ पाकिसक्यो होला यहाँ चाहिँ। मोमो साथीहरू, वाउ। अब यो पाकिसक्यो, यसलाई अब निकालेर यसलाई बसाल्नु पर्ने हुन्छ। हामी चाहिँ अब मोमो खान सुरु गऱ्यो। यी यहाँ त अब मम्मी चाख्यो बाजेले मोमो? कस्तो रहेछ मम्मी? मिठो भयो? अब मेरो चाहिँ यो, अब म चाहिँ अब उता ल्याएर खान्छु। म चाहिँ अब मोमो खान्छु साथीहरू। हेर्नुहोस् त। यो सलाद, काँक्रो र
Are you comedy me?
मुला, चटनी र टमाटर र त्यसको है टिम्बुर। कोक हो, पहिला कोक खानु ल। त्यो लेटससँग दोबारा खानु म मिठो भयो। लेटससँग क्या? जुसी छ, जुसी। चिकन मोमो। यस्तो कस्तो मिठो भएछ है मम्मी? यस्तो मिठो भएछ नि।
साथीहरू, म चाहिँ अब मोमो खायो है गरी भाँडासाँडा धोएर सब ठ्याकठुक किचनको काम सब भ्याएर म चाहिँ आइसकेँ। हेर्नुहोस्, अब हेरेर हेरेर बोल्नु पऱ्यो, एनर्जी नै भएन हौ भन्ने के भयो साथीहरू। सो म चाहिँ खाना ए खाना भन्न आएछ फेरि, यस्तो छ दिमाग। मोमो खाएर आफ्नो किचनको सबै काम धन्दा भ्याएर साफसुफ सब गरेर म चाहिँ आइसकेँ।
ओके।
मोमो फेरि यस्तो मिठो भएको थियो कि साथीहरू, के भन्नु, ढाँटेको होइन साथीहरू, गड प्रमिस, यस्तो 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 मिठो भएको थियो कि होइन मोमो त। वा साथीहरू, त्यो जुसी कति मिठो भएको थियो। अनि त्यो लेटस साग लेटससँग खाँदा त झन् यस्तो दामी भएको थियो साथीहरू, मैले भन्नै सकिनँ, बयान गर्नै सकिनँ साथीहरू, तर यस्तो दामी भएको थियो कि मेरो मम्मीलाई चिकन मोमो त्यति मन नपर्ने, उहाँले धरी 12 पिस खानुभयो साथीहरू। कति हुन्छ? 10 र 2 पिस, 12 पिस खानुभयो साथीहरू मम्मीले धरी। सो भनेपछि कस्तो मिठो बनाइन्छ होला साथीहरू, झुट बोलेको होइन, यस्तो मिठो भएको थियो। सो अब खाइयो, रमाइलो गरियो। यो त के भन्नु हुन्छ होला। यो चाहिँ मेरो यहाँ मेरो सानो मेरो पङ्कुको है, मेरो पङ्कु यहाँ सुत्दैछ मेरो काखमा। सो यति भन्दै आजको मेरो यो भ्लग म यही इन्ड गर्न चाहन्छु साथीहरू। I hope हजुरहरूले मेरो भ्लग हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। सो यति भन्दै मेरो आजको यो भ्लग म यही इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, good night, take care, love you साथीहरू। पङ्कु बाई भन्दै, ए बाई भन्दै, टाटा टाटा।